बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सभाका शिष्टाचारहरूमध्ये एउटा यो शिष्टाचार पनि हो र यसको पालना गर्नुपर्छ, किनकि सभामा बसेका धेरै मानिसहरू हुन्छन्, यसो गर्नाले अरूलाई दुःख हुन सक्छ। त्यो का चाहिँ के हो कि अरूको अगाडि डकार लिनु यो अप्रिय हो, डकार लिनु हुँदैन। सभामा बसेर घाँटीसम्म खाएर वा कुनै यस्तो उसले चाहिँ गएर डकार्नु यो मनाही गरिएको छ, किनकि यसले अरूलाई एक प्रकारको दुर्गन्ध जुन निस्कन्छ, यो दुर्गन्धले अरूलाई दुःख हुन सक्छ र यसैले गर्दा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यसलाई स्पष्ट रूपले मनाही गर्नुभएको छ। र एउटा जुन हदिस छ कि अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुमाको वर्णन भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ एउटा व्यक्ति चाहिँ बसेको थियो, बसेको व्यक्तिले चाहिँ डकार मार्यो, के डकार्यो हैन। फकाल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुफ अन्ना जुसाक, कि तिमी आफ्नो तिम्रो डकारलाई चाहिँ हामीबाट टाढा राख वा हामीबाट रोकिराख, तिमी हाम्रो अगाडि नडकार। एउटा व्यक्तिले डकार्यो त हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको मुखमै यस कुरा यस्तो गर्नबाट मनाही गर्नुभयो कि आफ्नो डकारलाई हाम्रो अगाडि रोकिराख, यहाँ नडकार। फइन्ना अक्सरहुम शबअन फि दुनिया अतवालहुम जुअन यौमल कियामा। फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि सबैभन्दा धेरै खाने व्यक्ति, किनकि पराय यो डकार जुन आउँछ त्यो धेरै खानाले आउँछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सबैभन्दा धेरै खाने व्यक्ति चाहिँ महाप्रलयको दिन सबैभन्दा बढी भोको हुनेछ, महाप्रलयको दिन सबैभन्दा बढी भोको हुनेछ। सुनन इब्ने माजाको हदिस हो, अल्लामा अल्बानीले यसलाई हसन भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, त्यसले गर्दा सभामा बस्न जानको लागि विशेष रूपले यी कुराहरू, यी शिष्टाचारहरूको पालना गर्नुपर्छ र ध्यान दिनुपर्छ कि मेरो बसाई, मेरो विधि, मेरो तरिका र मबाट कसैलाई सभामा दुःख त हुँदैन, कुनै पनि यस्तो खालको दुःख हुने सम्भावना छ भने त्यसबाट बच्नुपर्छ। अल्लाह हामी सबैलाई यसको तौफिक प्रदान गरून्। आमीन।